मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा चार पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि स्वीकार गर्दै एकता, मोर्चाबन्दी र सहकार्यको सार्वजनिक प्रस्ताव राखे।
यो समाजलाई बदल्नुपर्छ। त्यसका लागि वामपन्थीहरू, यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनैपर्छ। निकै लामो समयदेखि आज दुईटा प्रमुख वामपन्थी दलका नेताहरू यहाँ उपस्थित हुनुभएको छ। कतिपय मान्छेलाई यो आश्चर्य लागेको हुनसक्छ, अनौठो लागेको हुनसक्छ, तर वामपन्थी एकता आज मात्रै होइन, अनेकन कालखण्डदेखि जरुरत थियो।
हामी चल्ते चलाते हिसाबबाट अगाडि बढ्ने हो, हामी जडसूत्रवादमा फस्ने हो या दक्षिणपन्थी भड्काउमा फस्ने हो, यी सबै विषयमा विचार विमर्श गरौँ भनेर बहुत गहन छलफल गरेर।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ।
हामीले असाधारण काम गरेका हौँ। हाम्रा नीतिहरू सही छन्, हाम्रा नीतिहरू बिल्कुल सही छन्। त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रा नीतिहरू सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। हाम्रा नीतिहरू बिल्कुल सही छन्।
चारै पूर्व प्रधानमन्त्रीहरूले एकता, सहकार्य र मोर्चाबन्दीको आह्वानलाई आधार बनाएको विषय हो राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार। अहिलेको सरकारले गम्भीर प्रतिक्रमण नै गर्न लागेको उनीहरूको आरोप देखिन्छ। तर यसअघिको एकता, त्यसपछिको फुट र अबको एकता दिगो हुने भन्दा पनि उनीहरू सहकार्यको मुडमा देखिन्छन्। लोकतन्त्रमा लोकतान्त्रिक शक्तिले नै मोर्चाबन्दी गर्नुपर्ने आशय उनीहरूको देखिन्छ। पार्टी विभाजन गर्ने र गराउने प्रयास चल्ने भन्दै एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो वैधता पुष्टि गर्न पार्टी विभाजनका प्रयास गरिए पनि सम्भव नहुने जिकिर नै गरे। वामपन्थी एकताको पूर्व सन्ध्यामा देखिएका नेताहरू किन यसरी नजिक पुग्ने स्थिति बन्यो, यसका केही कारणहरू हेरौँ। नेकपा एमाले। नेकपा एमाले सरकारी कदमका कारण सङ्कटग्रस्त देखिन्छ। सरकारले अनेक विषयमा पक्राउ गर्न थालेपछि सङ्कट बिहोर्न पुगेको एमाले अबका दिन सहज नहुने ठानेरै मोर्चाबन्दी सहकार्यको प्रस्तावलाई सार्वजनिक रूपमा अघि बढाएको देखिन्छ। यता नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओली विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगले कारवाही गर्न कानून निर्माण गर्नु भन्दै दिएको प्रतिवेदनले पनि नयाँ मोड दिएको देखिन्छ। यति मात्रै नभई एमाले उपाध्यक्ष विष्णु पौडेल समेत पक्राउ परेका छन्। यसरी हेर्दा एमाले भित्रको आन्तरिक राजनीतिमा तरङ्ग पैदा भएको छ भने विगतका विभिन्न प्रकरणमा नेताहरू पक्राउ पर्न सक्ने स्थिति देखिन्छ, जसका कारण शक्ति सञ्चय गर्दै एमाले सरकारको प्रतिवाद गर्ने बाटो रोज्न खोजेको देखिन्छ। नेकपा नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका प्रचण्ड माधव पनि सरकारी कदमबाट हैरान देखिन्छन्। उनीहरूले वामपन्थी एकतालाई समेत एकरूपता दिन सक्ने अवस्था देखिन्न। अहिले नै एकता हुन्छ भन्ने प्रश्नले दिगदार बनेको भनेका माधव नेपालले सहकार्य एकता सम्भावना नभएको विषय भन्दै नयाँ अनुहारले पहल लिनुपर्ने भने, तर प्रचण्ड ढिला गर्दा सङ्कट नजिकै आएको भनिरहेका छन्। यसमा किन हतारो? धेरैले सोध्ने प्रश्नको रूपमा समेत यो विषय देखिन्छ। तर केहीले प्रचण्डले एमालेसँगको एकतालाई अघि बढाउन सकेमा उनी प्रमुख प्रतिपक्षी दलको नेता बन्ने बाटो खुला हुने ठान्छन्। एमाले र नेकपाको सांसदको संख्या जोड्दा नेपाली कंग्रेस भन्दा धेरै हुने भएकाले प्रचण्डले शक्ति सञ्चय गर्नका लागि नै यस्तो विषय अघि सारेको कतिपयले आशंका गरिरहेका छन्। तर नेताहरूले भने नेपालमा वामपन्थी आन्दोलन नै सङ्कटमा परेको महसुस पनि गरिरहेका कारण एकता, आन्तरिक सहकार्य र मोर्चाबन्दी अघि बढ्ने सम्भावना बढेको बताउन थालिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संक्रमणकालीन नेतृत्वको रूपमा अघि सार्न खोजिएकी पात्र हुन्। उनलाई केही वामपन्थी शक्तिहरूले पनि अघि सार्न खोजेको देखिन्छ। तर नेपालमा उनको स्वीकार्यताको सवाल पेचिलो बन्दा केही समय एमालेको सदस्यता प्राप्त गर्ने विषय नै कठिन बन्न पुग्यो। जसोतसो सदस्यता दिने निर्णय गरे पनि एमाले उनलाई अझै पनि औपचारिक रूपमा अघि बढाइसकेको देखिन्न। यस्तोमा चार पूर्व प्रधानमन्त्रीलाई एउटै मञ्चमा उभ्याउन सफल भण्डारी मदन भण्डारीको विचारकै आधारमा अघि बढ्न खोज्दैछिन्।
माया र समर्थन प्राप्त गर्न सफल भएको यस आन्दोलनलाई अझ प्रभावकारी, जनमुखी र समय सापेक्ष बनाउँदै जनतासँगको सम्बन्धलाई थप सुदृढ गर्ने विषय आज गम्भीर समीक्षा र आत्ममन्थनको विषय बन्न पुगेको छ।
भण्डारीले अब हुने वामपन्थी एकता वा सहकार्यमा आफूलाई केन्द्र भागमा राख्ने प्रयासमा देखिन्छन्। यसरी नेताहरूले आफ्ना विषयलाई केन्द्रमा राख्दा यस्ता गतिविधिहरू भने बढ्ने संकेत देखिन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।